दर्शकवृन्द नमस्कार। क्रिकेट हेर्ने र उत्साहजनक कमेन्ट्री सुन्ने कुरालाई अलग अलग राख्न सकिँदैन। अब यति बेला स्वदेश तथा विदेशमा माहौल तताइरहेको एनपीएलमा त्यो ऊर्जावान आवाज कसको हुनेछ र कुन कुन भाषामा हुनेछ? सबैभन्दा पहिला त कमेन्ट्री भन्ने बित्तिकै त्यो सिधा जोडिन्छ ब्रोडकास्टिङ पार्टनरसँग। एनपीएललाई विश्वभरका क्रिकेट प्रेमीहरूले हेर्न सकुन् भन्ने उद्देश्यले विश्वकै नम्बर 1 स्पोर्ट्स च्यानल स्टार स्पोर्ट्समा एनपीएलको प्रत्यक्ष प्रसारण गर्ने समझदारी क्यानले गरेको छ। स्टार स्पोर्ट्सकै प्रोटोकलमा समझदारी जनाउँदै क्यानले खेलको कमेन्ट्री प्यानल सार्वजनिक गरेको छ। जति उत्साह स्वदेशी तथा विदेशी खेलाडीहरूको सहभागिताले दिएको छ, त्यसमा व्यापक ऊर्जा थपेको छ यो प्यानलले। को को हुन् त कमेन्ट्रीका लागि भित्र्याइएका नाम कहलिएका विदेशी प्यानलिस्टहरू? हँसिलो मुहार र मिठो आवाज भएका दक्षिण अफ्रिकी कमेन्टेटर एचडी एक्करम्यान कुनै बेलाका नामचीन टप अर्डर ब्याट्सम्यान हुन्। खेलाडी, प्रशिक्षक र कमेन्टेटर एक्करम्यानको आवाज लङ्कन बङ्गलादेश प्रिमियर लिगमा सुनिराखिएको थियो भने अब एनपीएलका खेलहरूमा उनको अब्बल क्रिकेट बौद्धिकता सहितको आवाज गुन्जनेछ। कुनै बेला आफ्नो बलिङ टेक्निकले ब्याट्सम्यानको होस उडाउने ड्यारेन गफले अब एनपीएलमा आफ्नो कमेन्ट्रीको जादु चलाउनेछन्। उनको क्रिकेट एक्सपिरियन्सलाई निहाल्दा राइट आर्म फास्ट बलर र राइट आर्म ब्याट्सम्यान रहेका गफको आवाजमा खेलको मजा दोब्बर हुने विश्वास राख्न सकिन्छ। एनपीएलसँग जोडिएको त होइन, तर उनको बारेमा एउटा रोचक कुरा छ। सन् 2010 देखि 2016 सम्म बेलायतका प्रधानमन्त्री रहेका डेभिड क्यामेरनले उनलाई कन्जर्भेटिभ पार्टीबाट सांसद पदका लागि लड्न प्रस्ताव गरेका थिए, जुन प्रस्ताव उनीबाट अस्वीकृत भएको थियो। भारतका शानदार क्रिकेटर तथा कोच श्रीधरन श्रीराम पनि एनपीएल कमेन्ट्री प्यानलमा सम्मिलित छन्। उनको लामो क्रिकेट अनुभव र ज्ञान त कमेन्ट्रीमा झल्कने नै छ, त्यसबाट सुनाइ मात्रै होइन सिकाइको पनि अपेक्षा गर्न सकिन्छ। एनपीएलमा फरक आवाजसँगै युनिक क्रिकेट भ्यूको अपेक्षा राख्न सकिने कमेन्टेटर हुन् मोनाली पटेल। क्यानेडियन क्रिकेटर पटेलसँग खेलाडी, कमेन्टेटर र कोच मात्र होइन, आइसिसीबाट अमेरिका रिजनको लागि कोच मास्टर एजुकेटरको रूपमा पनि काम गरेको अनुभव छ। कोच मास्टर एजुकेटरको भूमिका भनेको कोच यानि प्रशिक्षकलाई विभिन्न हिसाबले शिक्षित बनाउने हो। त्यसैले सायद नयाँ आयाम हामीले उनको कमेन्ट्रीमा अनुभव गर्न पाउनेछौँ। क्रिकेट खेल्नबाट सुरु गरे तापनि मैदान बाहिरबाट क्रिकेटलाई नियाल्ने उत्कृष्टता र प्रेमले परिचित बनाएको आवाज र अनुहार हो मिखाइल वासवानी। उनको कमेन्ट्री स्टाइलको कायल छन् भारतीय क्रिकेट प्रेमीहरू। भारतीय खेल पत्रकार वासवानीले जोसिला र स्टाइलिस कमेन्टेटरको छवि बनाएका छन्। उनको उपस्थिति प्यानलकै लागि निकै ठुलो ऊर्जा पनि हुन सक्छ। एन्ड्रयू लियोनार्ड, यो नाम र उनको अनुहार नेपाली क्रिकेट दर्शकका लागि नौलो होइन। चर्चित आइरिस कमेन्टेटर लियोनार्ड नेपाल, नेपाली र नेपाली क्रिकेटसँग निकै आत्मीय छन्। पहिलो पटक सन् 2018मा एभरेस्ट प्रिमियर लिगबाट नेपालमा कमेन्ट्रीको माध्यमबाट जोडिएका उनी ढाका टोपीमा सजिएर मैदानमा मात्रै होइन, सामाजिक सञ्जालमा पनि नेपाली खेलाडी र खेलको प्रशंसा गरेर थाक्दैनन्। नेपाली क्रिकेटका खुला प्रशंसक र शुभचिन्तक लियोनार्ड कुनै बेलाका चर्चित लेग स्पिनर हुन्। एनपीएलको कमेन्ट्री तीन भाषामा यानि अङ्ग्रेजी, हिन्दी र नेपालीमा हुने भन्ने चर्चाहरू व्यापक छन्। तर हामीले क्यानका प्रवक्ता छुम्बी लामासँग गरेको टेलिफोन संवादमा उनले ब्रोडकास्ट पार्टनर र क्यानको सल्लाह अनुसार कमेन्ट्री हिन्दी र अङ्ग्रेजी भाषामा मात्रै हुने तय भएको बताएका छन्। यसले नेपाली क्रिकेट विश्वभर चिनिने भन्ने कुरा त पक्का पक्की नै छ, तर जसले नेपालीमा पनि कमेन्ट्री आउन सक्छ भनेर पर्खाइमा रहेका जति पनि दर्शकहरू छन्, नेपाली दर्शकहरू, उहाँहरूको लागि यो केही दुखद खबर पनि हुन सक्छ। एनपीएलको लेटेस्ट अपडेट्सको लागि गो न्युज र गो स्टोरिजलाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद।